मैले त भनेको छु, अब क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाईँको बारेमा यस्तो टिप्पणी गर्दै गर्दा मलाई यो क्षुद्र टिप्पणी जस्तो लागेको छ, तर म गर्न बाध्य छु। तपाईँको यो किर्ते काम देखेपछि मैले भन्नुपर्ने भएको छ, तपाईँको नाम बदलिदिनुहोस्। अब केबाट खड्ग प्रसाद ओली होइन, केपि वलि भनेको किर्ते प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ, तर भन्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीले यो तहको कृत्य गर्छ, अदालतमा गएर, राष्ट्रपतिको कार्यालयमा गएर, अनि म अचम्म पर्छु। प्रधानमन्त्रीको वरिपरि हिँड्ने मानिस हाम्रै नगरपालिकाको पनि हुनुहुन्छ साथीहरू। प्रधानमन्त्रीको वरिपरि तपाईँ भन्नुपर्ने, तपाईँ नाङ्गै हुनुहुन्छ प्रधानमन्त्रीजी भन्नुपर्ने, कुरी कुरी भन्नुपर्ने बेलामा वाह वाह भनेको छ, ताली बजाएको छ, ताली बजाएको छ, उचालेको छ, उकासेको छ, हाँसेको छ, थप्पडी बजाएको छ। अलिकति अप्ठ्यारो लाग्दैन? विवेक छैन? भोलि भोलि जवाफ दिनु पर्दैन? म आज सुभाष नेम्वाङको सुन्दै थिएँ, मैले कसको कसको नाम बिर्सेर भन्दै हुनुहुन्थ्यो। नाम होइन कमरेड, तपाईँले संविधानै बिर्सनु, तपाईँले आफ्नो जिम्मेवारी नै बिर्सनुभयो, तपाईँले आफ्नो हैसियत नै बिर्सनुभयो। सुभाष नेम्वाङलाई थोरै पनि अप्ठ्यारो लाग्दैन अहिले पनि?